तपाईँ पढे लेखेको जस्तो पनि देखिनुहुन्छ।
हजुर, मेरो नाम चाहिँ रामबहादुर चेपाङ हो।
हजुर,
म अहिले 22 वर्षको भएँ। मेरो एउटा पढाइको लेभल हेर्ने हो भने चाहिँ मेरो +2 सम्मको छ।
कुन फ्याकल्टी हो?
हजुर, मेरो एजुकेसन हो सर।
मेजर के थियो?
मेजर मेरो इभ्यालुएसन, त्यसै गरी मेजर नेपाली र पपुलेसन हो सर।
हजुर, त्यसपछि पढाइ के स्टप गर्नुभयो, अहिले पढिरहनु भएको छ?
हजुर, तपाईँको कस्तो हुन्छ भन्दाखेरि सर, त्यो 12सम्म चाहिँ एउटा पढ्ने वातावरण मिल्यो। फेरि ब्याचलरको लागि हल्का खर्च पनि लाग्ने भएको कारणले अनि ठ्याक्क त्यो ब्याचलर जोइन गर्न चाहिँ सकेन सर।
सकिएन।
हजुर, यस।
अनि तपाईँको बोल्ने शैली भनौँ, अलिकति तपाईँको कुरा गर्ने भनौँ न एउटा शिष्टता जुन अत्यन्त उच्च स्तरको देख्यौँ हामीले। तपाईँ अहिले के गर्दै हुनुहुन्छ पढाइ छोडेपछि?
म अहिले सर, मैले अहिले पढाइ +2 सकाएको 7 वर्ष भयो। 7 वर्ष भइसकेपछि चाहिँ मैले लगभग लगभग टिचरको लाइसेन्स निकाल्नको लागि मलाई 3 वर्ष लाग्यो।
निकाल्नु भयो लाइसेन्स?
हजुर, यो वर्ष चाहिँ मैले निकालेँ। यो 2082 सालमा चाहिँ मैले लाइसेन्स पनि निकालेँ र अहिले चाहिँ सर म प्रथम पत्रको लागि तयारी गर्दैछु।
के प्रावि तहको भन्छ,
निमावि तहको। हजुर सर।
निमावि तहको भन्छ?
हजुर हजुर, यस।
तयारीमा हुनुहुन्छ लोकसेवाको?
हजुर, एकदम सर।
मजासँग अध्ययन गर्नुभएको छ,
हजुर, लगभग लगभग भनौँ न।
आशावादी हुनुहुन्छ नाम निस्किनेमा?
अब त्यसमा त अब परीक्षा लिइसकेपछि अब त्यो थाहा हुने कुरो हो सर। अब त्यो ग्यारेन्टी चाहिँ लिन चाहिँ सकिँदैन अगाडि चाहिँ।
आदरणीय दर्शकवृन्द, यति बेला तपाईँले फ्रेममा देख्नुभएको व्यक्तित्वहरू चेपाङ समुदायबाट हुनुहुन्छ। उहाँले +2को अध्ययन पुरा गरिसकेपछि अहिले स्थायी नियुक्ति भन्छ को लागि उहाँ एकदम प्रयासरत हुनुहुन्छ।
हजुर, यस।
हामी शुभकामना दिन चाहन्छौँ यहाँलाई, अग्रिम शुभकामना बधाई पनि दिन चाहन्छौँ, तपाईँले चिताएको कुरा पुरा होस् भनेर।
धन्यवाद सर।
अनि तपाईँले विवाह गर्नुभयो,
हजुर, मैले विवाह गरेँ सर।
बाबु जन्मियो कि नानी?
हजुर, नानी हो सर।
नानी। कति दिन भयो आज
हजुर, आज ठ्याक्क 11 दिन भयो सर। अनि निदाइसकेपछि चाहिँ एक्कासी रातको 1 बजी चाहिँ श्रीमतीले चाहिँ मलाई उठाउनु भयो। म चाहिँ जुन त्यो वाटर पानी ब्लिडिङ भयो भनेर चाहिँ उहाँले जुन जानकारी मलाई दिनुभयो। अनि हजुर, त्यो जानकारी दिइसकेपछि चाहिँ मैले चाहिँ स्वास्थ्य चौकी, नजिकैको स्वास्थ्य चौकीमा चाहिँ मैले त्यस्तै करिब करिब बिहानको 10देखि 11 बजीतिर चाहिँ उहाँलाई जुन स्वास्थ्य चौकीतिर पठाएको थिएँ सर।
श्रीमतीले? बिहान। बिहान
अनि जब त्यो स्वास्थ्य चौकीबाट चाहिँ सिस्टरले भन्नुभयो, तपाईँको श्रीमतीले चाहिँ यहाँ स्वास्थ्य चौकीमा चाहिँ बच्चा जन्माउन सक्ने स्थिति छैन न।
छैन।
अनि त्यो स्थिति नभइसकेपछि चाहिँ अनि यो भरतपुर यो हस्पिटलसम्म ल्याउनको लागि चाहिँ धेरै त्यहाँ है अप्ठ्यारो पनि बाटोमा भइरहेको थियो सर। अनि भएको पनि थियो।
अप्ठ्यारो भन्नाले कस्तो बाटो अप्ठ्यारो थियो?
लाइक अब त्यो एम्बुलेन्स तपाईँको समयमा नआइपुग्दाको त्यो पीडा होइन, त्यो तपाईँको त्यो डेलिभरी केस फेरि तपाईँको महिलाको एकदम डेन्जरै हुन्छ नि त सर। त्यसै कारणले चाहिँ त्यो डेलिभरी केसमा चाहिँ तपाईँको जब त्यो एम्बुलेन्स नआइसकेपछि चाहिँ मेरो साथीको बाइकमा चाहिँ मैले श्रीमतीलाई चाहिँ झारेँ। झारिसकेपछि बिच बाटोमा चाहिँ फेरि एम्बुलेन्स आएपछि फेरि एम्बुलेन्समा राखिकन फेरि भरतपुर हस्पिटलसम्म चाहिँ पुर्याउन सक्यौँ सर।
कति टाइम पछाडि पुग्यो एम्बुलेन्स तपाईँको परिवारले?
एम्बुलेन्स लगभग लगभग म्याक्सिमम् यसो टाइम हेर्ने हो भने चाहिँ 3:30 बजीतिर पुगेको थियो सर।
कति बेला खबर गर्नुभएको थियो तपाईँले?
मैले त्यस्तै त्यस्तै 1:30 बजीतिर।
2 घन्टापछि पुग्यो।
हजुर, यस।
एम्बुलेन्स कहाँ हुन्छ? यो हस्पिटलमै हुन्छ कि हस्पिटलमै हुन्छ कि कहाँ राख्नु भन्नुभएको छ यो?
यो राप्ती नगरपालिकाको एम्बुलेन्स हो सर।
राप्ती नगर। अनि चितवन जिल्लाको सिडिओ सरले चाहिँ एम्बुलेन्स दर्ता गर्नुपर्ने अनि सम्बन्धित ठाउँमा राखिनुपर्ने भनेर पनि निर्देशन दिइसक्नु भएको थियो।
हजुर।
सम्बन्धित ठाउँ भनेको कहाँ थियो? राप्ती नगरपालिकामा बस्नुपर्ने थियो कि कहाँ बस्नुपर्ने थियो एम्बुलेन्सहरू?
ए न, हजुर, नगरपालिकामै हो सर।
हस्पिटलमा बस्नुपर्ने।
तपाईँको एउटा
तपाईँले फोन गर्दा कहाँ छ भन्ने खबर आयो?
त्यतिखेर चाहिँ मैले जब मेरो श्रीमतीले चाहिँ व्यथा लागिसकेपछि चाहिँ एकदम गाह्रो भइसक्यो समयपछि चाहिँ मैले जब एम्बुलेन्सलाई कल गर्दामा चाहिँ अब हुन्छ नि त, अब त्यो एउटा मात्रै एम्बुलेन्स भएको कारणले चाहिँ यो 13वटै वडालाई हेर्नु परेको कारणले चाहिँ म चाहिँ राप्ती नगरपालिका त्यसै गरी एकको बिरामीलाई चाहिँ लिएर जाँदैछु। अनि बिरामीलाई लगेर पुर्याइसकेपछि चाहिँ म तपाईँको ठाउँमा चाहिँ आउँछु भनेर चाहिँ जुन त्यो चालकले चाहिँ जुन इन्फर्मेसन दिनुभएको थियो सर।
एम्बुलेन्स एउटा मात्रै भएको र वडा 13वटा भएको कारणले पनि सेवा अलिकति ढिला भएको हुनसक्छ।
हजुर, त्यो चाहिँ हो सर।
तपाईँलाई परेको समस्या अनि तपाईँ जस्ता हजारौँको सङ्ख्यामा पर्ने नगरवासीहरूको लागि अबका दिनमा समस्या नपरोस् भन्नको लागि तपाईँले चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई केही सन्देश पठाउन चाहनुहुन्छ? केही सुझाव छ तपाईँ?
हजुर, म चाहिँ के भन्न चाहन्छु भनेदेखि सर, जसरी मेरो श्रीमतीलाई जस्तै समस्या त्यहाँ धेरै अब त्यो नपर्ला भन्ने छैन, पर्न सकिला होइन, तर त्यो समयमा चाहिँ त्यो अब त्यो एम्बुलेन्सको व्यवस्थापन होइन, अनि त्यो जुन ठाउँमा त्यो पुग्नुपर्ने हो त्यो ठाउँमा बिमारी लिन चाहिँ अनि त्यो पुग्ने एउटा वातावरण चाहिँ मिलाइदियोस् भन्न चाहन्छु सर।
नगरपालिका भरमा एउटा मात्रै एम्बुलेन्स छ, 13वटा वडा छ।
हजुर, मलाई लाग्छ म्याक्सिमम् मलाई एउटा मात्रै जस्तो लाग्छ, सायद अब त्यति राम्रोसँग डिटेल चाहिँ मलाई जानकारी चाहिँ छैन सर।
छैन। यो विषयमा पक्कै पनि चितवन जिल्लाको प्रमुख जिल्ला अधिकारी ऊर्जाशील हुनुहुन्छ, असाध्यै काममा खटिने हुनुहुन्छ उहाँ आफै पनि।
हजुर,
पक्कै पनि हेर्नु होला उहाँले समस्या, जनताको समस्या पिरमर्कालाई तत्काल समाधान गर्ने उहाँको बानी छ। आशावादी छौँ हामी पनि उहाँप्रति।
ओके, धन्यवाद सर यसको लागि।
तपाईँ पनि हुनुहुन्छ प्रमुख जिल्ला अधिकारीज्यूप्रति आशावादी हुनुहुन्छ? तपाईँ पनि ऊर्जावान हुनुहुन्छ नि, ऊर्जाशील।
हजुर, छु सर एकदमै। हो सर, ओके, म आशावादी छु sir.
Okay, thank you very much. यो भिडियो क्लिप प्रमुख जिल्ला अधिकारीज्यूले हेर्नुभयो भने पक्कै पनि थप सहजीकरण गरिदिनु हुनेछ नगरवासीको लागि, भनौँ जिल्लावासीको लागि नै। तपाईँको अलिकति म पारिवारिक पृष्ठभूमितिर जान चाहेँ। तपाईँको बाल्यकाल कसरी बितेको थियो?
मेरो बाल्यकाल चाहिँ सर वास्तविक रूपमा चाहिँ अब गाई बाख्रा चढाउने, त्यसै गरी मेलापात गर्ने होइन तपाईँको, त्यसरी नै मेरो चाहिँ बाल्यकाल चाहिँ तपाईँको बित्यो भनौँ न। हजुर।
अहिले कस्तो छ तपाईँको आम्दानीको स्रोत के छ, के काम गर्नुहुन्छ अहिले यति बेला तपाईँ?
आम्दानीको स्रोत सर अब मेरो तपाईँको अब जागिर खोज्न गयो, तपाईँको जागिर अब नपाउने स्थिति आइसकेपछि म पनि तपाईँको विदेशतिरै लाग्छु भन्ने एउटा सोच विचार चाहिँ गरिराखेको चाहिँ छु सर। पासपोर्ट पनि छ।
अनि यता लोकसेवाको लागि थायी दरबन्दीको लागि तयारी पनि गर्दैछु भन्नुभएको छ एकातिर, अर्कोतिर तपाईँ विदेश जानको लागि पासपोर्ट पनि रेडी छ भन्नुभएको छ।
हजुर। हजुर सर, किनकि तपाईँको यस्तो हुन्छ।
अनि यो किन यसरी दुईतिर एकैपटक?
हजुर, तपाईँको यदि तपाईँको त्यो एउटा मैले पासपोर्ट बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि, यदि मैले लोकसेवा लड्दा लड्दै होइन, त्यो शिक्षक सेवा आयोग लड्दा लड्दै पनि मैले थायी रूपमा चाहिँ नाम निकाल्न सकेन भने नेपालमा बसेर तपाईँको भविष्य देखिँदैन। नेपालमा तपाईँको
विदेशमा देख्नुहुन्छ भविष्य?
वास्तविक तपाईँको नेपालमा भविष्य नदेखिसकेपछि सानो देश भए पनि विदेश नै तपाईँको एउटा जानुपर्ने बाध्यता पनि हुन्छ नि त सर।
विदेशै जानु पऱ्यो भने कुन देशमा भविष्य देख्नु भएको छ त? तपाईँले +2 क्लियर गरेँ भन्नुभयो, तपाईँको भविष्य कुन देशमा होला त त्यसो भने बताइदिनुहोस्।
हजुर, तपाईँको मसँग जुन स्केल छ त्यो स्केलमा म जान चाहन्छु सर। जुन मसँग
कुनै पनि देश पक्कै सोच्नु भएको होला, देश पनि खुलाइदिनुहोस् यति बेला तपाईँलाई हेर्नु नै करोडौँ दर्शक श्रोताहरूलाई कुन देशमा गयो भने भविष्य बन्दो रहेछ, हामी पनि सुन्न चाहन्छौँ तपाईँसँग।
हजुर, जुन मैले तपाईँको विवाह गर्न अगाडि चाहिँ मैले विदेशको प्लानिङ चाहिँ जुन रोमानियाको लागि गरेको थिएँ।
रोमानिया युरोप हो, यो युरोप हो रोमानिया भनेको कि खाडी हो?
हजुर, मेरो हजुर। हजुर, युरोप कन्ट्री नै हो सर।
युरोप कन्ट्री हो। कति खर्च लाग्दो रहेछ?
हजुर, लगभग मलाई चाहिँ 10 लाख भनेको थियो सर।
10 लाख भनेको थियो।
हजुर, मैले तपाईँको मेन पावरसँग पनि मैले आफै प्रत्यक्ष रूपमा चाहिँ मैले कुरा गरेको हो।
तपाईँको चिनेको मान्छे हो मेन पावर?
चिनेको चाहिँ होइन, तर यसो टिकटक लाइभतिर जसरी अब त्यो वैदेशिक रोजगारी विभागबाट चाहिँ त्यो भ्याकेन्सीहरू आइरहेको हुन्छ, त्यतिखेर चाहिँ म्याक्सिमम् त्यही 8देखि 10 लाखसम्म लाग्छ भनेर चाहिँ मलाई भन्नुभएको थियो।
महिनाको कति कमाइ हुन्छ भन्नुभएको थियो?
बेसिक चाहिँ मलाई 750 भन्नुभएको थियो।
भनेको कति हो?
लगभग 750 भनेको 1 लाख त्यही 22-23 हजार हुन जान्छ होला सर, कन्भर्ट गरेर हेर्नुपर्छ।
750, 1,22,23,000।
त्यस्तै हुन्छ।
10 लाख रुपियाँ लगानी गर्नु पर्यो।
हजुर।
तपाईँले सोचेको जस्तो राम्रो ठाउँ परिदियो, राम्रो मेन पावर, राम्रो व्यक्ति पर्यो भने त ठिकै छ, धन्यवाद, तपाईँले कमाउनु होला। तर सोचे जस्तो भइदिएन भने अहिले ठगीका धन्दा पनि त धेरै चलिरहेका छन्।
हजुर।
सबैलाई त नभनौँ त्यसरी, अधिकांश व्यक्तिहरू विविध कारणले वैदेशिक रोजगारीको क्रममा जाँदा भनौँ विभिन्न खालका समन्वयकारी भूमिकामा भनौँ, पैसा बुझाउँदा भनौँ, ठगिएका घटनाहरू पनि धेरै छन्। कहीँ कतै तपाईँले पनि 10-10 लाख रुपियाँ लगाएर कुनै मेन पावरलाई कहीँ कतै बुझाउँदाखेरि भनेको ठाउँमा पुग्नु भएन अथवा भनेको काम मिलेन, भनेको जति तपाईँलाई स्यालेरी भन्छ कि तलब भन्छ, त्यो मिलेन अथवा तपाईँलाई उडाउने क्रममै उडाइएन भने कसरी तिर्नुहुन्छ अब तपाईँ जस्तो युवाले?
हजुर। हजुर, त्यो त अब सम्बन्धित निकायलाई चाहिँ अब निकायसम्म चाहिँ यो ध्यान आकर्षण अब जाओस्। जसरी तपाईँको म जस्तो तपाईँको युवाहरू तपाईँको हजुर ठगिएका छन्।
धेरै व्यक्तिहरू ठगिएका छन् वैदेशिक रोजगारीको क्रममा।
आज तपाईँको त्यो ठगिएका जसरी त्यो ठगिनेबाट चाहिँ आज तपाईँको युवालाई बचाउनु पर्यो होइन, त्यो तपाईँको नीतिहरू तपाईँको निर्माणहरू गरिदिनु पर्यो।